वीरबहादुर राणा विस्थापित, उहाँलाई युकेबाट 1,80,000,
दुईटा सँगै छ कि दुईटा छ?
एउटा थियो हङकङको, युकेबाट 1,80,000 विस्थापित परिवारलाई। यस्तै गरी हङकङबाट 1 लाख, 1 लाख हस्ताक्षर।
अहिले गर्नुहुन्छ बसेको।
हजुर, युकेबाट 71,000, 71,000 र हङकङबाट 42,000। त्यस्तै गरी तिलिसरा थापा विस्थापित, युकेबाट 71,000 र हङकङबाट 42,000। त्यस्तै गरी विष्णु थापा, उहाँको चाहिँ छोरा आउनुभएको छ सनम थापा, युकेबाट 71,000 र हङकङबाट 42,000। यस्तै गरी चक्रबहादुर थापा विस्थापित परिवार, युकेबाट 71,000, हङकङबाट 42,000, 42,000।
राइट ल प्रेम पानी।
बेपत्ता प्रेमचन्द्र पाण्डेका सुपुत्र, उहाँलाई अनुरोध गरेँ। उहाँको लागि युकेबाट 50,000, हङकङबाट पनि 50,000। मृत्यु हुनुहुने स्वर्गीय इमान सिंह राणाको परिवार र स्वर्गीय टिकाबहादुर थापाको परिवार र घाइते होमनाथ पाण्डे सरलाई उक्त सहयोग रकम वितरण गरिदिनुको लागि मैले अघि नै पनि वाचन गरिसकेको थिएँ। सहयोगदाताहरूको परिवार सभापति गर्नुभएको कृष्ण मामा, त्यस्तै गरी खुमबहादुर थापा सर, जसले छोरा किरण थापाले सर आउनु अगाडि उहाँहरूबाट वितरण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरी मनबहादुर थापा सर, त्यस्तै गरी केशर राणा, इमान सिंह राणा उक्त पहिरोमा उहाँको निधन भएको थियो। उहाँको भाइ जितबहादुर राणालाई हङकङबाट प्राप्त भएको रकम 20,000 प्रदान गर्नुभएको छ सरले। यस्तै गरी युकेबाट प्राप्त भएको रकम मनबहादुर सर, उहाँले चाहिँ 17,000 प्रदान गर्नुभएको छ। जिनिता थापा, हङकङबाट प्राप्त भएको 20,000 रुपियाँ स्वर्गीय टिका थापाको श्रीमती, हङकङबाट प्राप्त भएको रकम 20,000 प्रदान गर्नुभएको छ। यस्तै गरी युकेबाट प्राप्त भएको रकम 17,000 स्वर्गीय टिका राणाको श्रीमती जिनिता थापालाई ग्रहण गरिदिन अनुरोध गर्दछु। हङकङबाट प्राप्त भएको रकम 10,000 र युकेबाट प्राप्त भएको रकम 10,000 संयुक्त रूपमा अध्यक्षज्यू र सभापतिज्यूले वितरण गर्नुभएको छ। ग्रहण किसान सरले गर्नुभएको छ रकम।
ल, यो पैसा सबभन्दा विस्थापितहरूमध्ये अत्यन्तै ठुलो विस्थापित भएका र धेरै नोक्सान परेका विस्थापितहरूमध्ये अत्यन्तै ठुलो नोक्सान बेहोर्नु परेका वीरबहादुर राणालाई यो 20,000 रुपियाँ मैले यहीँ हस्तान्तरण गरेँ। ल ल, सुस्वास्थ्य रहोस्, लामो आयु बनोस् र सबै कुरा राम्रो होस्। ल ल, म गर्छु।
हङकङबाट र युकेबाट प्राप्त भएको रकम हामीले वितरण गरिसकेका छौँ र यो पहिरोले थकान त अझै हामीलाई मेट्न दिएको छैन। हामी निरन्तर यसलाई कसरी व्यवस्थापन गर्ने, विस्थापितहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ निरन्तर रूपमा हामी चाहिँ स्थानीयवासीहरू पनि लागिरहेका छौँ। स्थानीय सरकारले पनि त्यत्तिकै चाहिँ चासोको रूपमा लिनुभएको छ। काम चाहिँ सुरुदेखि नै उहाँ स्थानीय सरकारले सक्दो चाहिँ सहयोगहरू गरिराख्नु भएको छ। अझै काम सम्पन्न भएको छैन र आज यस्तै चाहिँ कार्यक्रम राहत वितरण कार्यक्रम भएको हुनाले उहाँहरूको चाहिँ सल्लाह अनुसार, उहाँको अनुरोध अनुसार कालीगण्डकी सेरोफेरो समाज युके र आलमदेवी सेरोफेरो समाज हङकङको जुन इच्छा चाहना थियो, उहाँहरूले चाहिँ रकम वितरण गर्दा अथवा उहाँहरूले यो राहत रकम चाहिँ प्रदान गर्दा उहाँहरूको जुन चाहना थियो त्यही चाहना अनुसार नै हामी चाहिँ यो कार्यक्रमको सेड्युल, कार्यक्रम सेट बनाएका छौँ। कार्यक्रम चाहिँ रूपरेखा यसरी गरिरहेका छौँ र म यो बिचमा हाम्रो कार्यक्रम, हाम्रो काम त सकिएको छैन र आजको यो कार्यक्रममा केही कुराहरू राखिदिनुको लागि हाम्रा कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष, हाम्रा स्थानीय सरकार प्रमुख आदरणीय दाजु खिम थापाजीलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दर्शन राणाज्यूलाई।
यो 2077 साल असार 30 गते कालीगण्डकी गाउँपालिकाको वार्ड नम्बर 4 र 3 को बिचमा एउटा अत्यन्त दुःखदायी घटना घट्यो, जो कालीगण्डकीको इतिहासमा एउटा नराम्रो घटना थियो। त्यो दिनको पहिरोले, बाढीले यो क्षेत्रको अथवा यो कालीगण्डकी वार्ड नम्बर 4 को मात्र नभई सिङ्गो कालीगण्डकीको अत्यन्त समाजसेवी अग्रजहरूलाई हामीले गुमाउनु पर्यो। त्यसको राहत वितरण कार्यक्रमको अध्यक्षता गर्नुभएका यो आदरणीय, मेरो अत्यन्त आदरणीय अग्रज अध्यक्ष कृष्ण राणाज्यू, कालीगण्डकी गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्रधान अध्यापक लगायत शिक्षक साथीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण जनसमुदायमा म गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। जति बेला यो असारको 30 गतेको दिन हामीले कल्पना नगरेको कुरा र इतिहासमा पनि नघटेको घटना हामीले बिहान करिब 8:45 बजेको सेरो सेवामा हामी त्यो समाचार सुन्नु पर्यो। समाचार सुने लगत्तै हाम्रो सिङ्गो गाउँपालिकाको एउटा राहत टोली र सिङ्गो जनसमुदाय, सिङ्गो राजनीतिक पार्टी र सिङ्गो प्रशासन लगायत सम्पूर्ण क्षेत्र हामी यहाँ केन्द्रित भयौँ र हामीले कोसिस गर्दा गर्दै पनि जो 6 जना जानुभएको थियो, 2 जनालाई उद्धार गर्न सक्यौँ, सकुशल उद्धार गर्न सक्यौँ र उपचार पश्चात अहिले स्वास्थ्यमा सुधार पनि भएको छ। र 4 जना हराइरहेका 4 जना मध्ये 3 जनाको डेड बडी हामी त्यही दिन हामी प्राप्त गर्न सक्यौँ भने 1 जनाको हामी अहिले पनि प्राप्त गर्न सकिराखेका छैनौँ। त्यो अत्यन्त दुःखदायी घटना छ। त्यो घटनाले कालीगण्डकीलाई अत्यन्त मर्माहत पनि गरेको छ। त्यस सन्दर्भमा मैले मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र विस्थापित र मृतकका सम्पूर्ण परिवारप्रति समवेदना पनि म व्यक्त गर्न चाहन्छु। र घटना घटिसकेपछि कालीगण्डकीले आफ्नो क्षमता अनुसारको र यो क्षेत्रमा पाइने साधन स्रोतसहित हामी त्यो ठाउँमा उपस्थित भयौँ। करिब करिब 4-5 घन्टाको बिचमा हामी तीनवटा डेड बडी चाहिँ प्राप्त गर्न सक्यौँ र अर्को चाहिँ करिब 7 दिनसम्म पनि खोज्न सकेनौँ। दुःखद कुरा हो त्यो। त्यसपछि लगत्तै हामी उद्धार 7 दिनसम्म हामी उद्धार कार्यमा जुट्यौँ। 7 दिन पश्चात हामी अब उद्धारबाट त्यो प्राप्त गर्न नसकिसकेपछि हामी विस्थापित परिवारलाई त्यही दिनदेखि नै हामी केही खानेकुराहरूसहित बस्ने व्यवस्थापन गरेका थियौँ। त्यस्तै लगत्तै हामी अरू राहतका सामग्रीहरूसहित हामी गाउँपालिका उहाँहरूको बिचमा पनि पुग्यौँ। खानेपानी लगायतका चिजहरूलाई हामी व्यवस्थित गर्दै हामी खानेपानी संस्थान लगायतसँग अनुरोध गऱ्यौँ र केही पाइपहरू पनि आइसकेको छ। अहिले खानेपानीको पनि व्यवस्थापन छ यहाँ। त्यसपछि हामी यो वर्षाको कारणले सिङ्गो कालीगण्डकी गाउँपालिकाभरि यसपटक अत्यन्त धेरै क्षति भएको छ। त्यो सँगसँगै त्योभन्दा अगाडि सिङ्गो विश्वमा, सिङ्गो मुलुकभरि र कालीगण्डकीमा कोरोना कहर थियो, जुन कहरले पनि हामीलाई असाध्यै अप्ठ्यारो परिस्थितिमा थियौँ र त्यसो बिचमा भएको झन् अप्ठ्यारो परिस्थितिको पनि हामीले सामना गर्नु परिराखेको छ। र 1-2 दिन मात्र भयो यो पानी बसेको कारण, पानी बस्नु त्योभन्दा अगाडि वर्षाको कारणले पनि हामीले चाहँदा पनि धेरै कुराहरू हामी गर्न नसकेको कुरा जगजाहेरै छ। र क्रमशः अघि हाम्रा गाउँसभाका सदस्यज्यू पनि हुनुहुन्छ र यो घटनामा घाइते पनि, घटनाको घाइते पनि हुनुहुन्छ उहाँ र प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। उहाँले अत्यन्त जायज कुराहरू पनि उठाउनु भएको छ र त्यो कुरा हामी गाउँ कार्यपालिकाकोमा तत्काल हामी बैठक बसेर त्यो सम्बन्धी योजनाबद्ध रूपमा हामीले त्यो जे कुरा उठाउनु भएको छ त्यो योजना हामीले अगाडि पनि सारिसकेका छौँ, प्लानिङका साथ अगाडि सारिसकेका पनि छौँ। त्यो खोला नियन्त्रण गर्ने सन्दर्भ होस् कि अरू बाढी नियन्त्रण गर्ने सन्दर्भ होस् कि बाढी सफा गर्ने सन्दर्भ होस् कि विस्थापितलाई अब हामी कहाँनिर पुनर्स्थापना गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी प्रदेश सरकारसँग छलफल चलिरहेको छ। हामी त्यो विस्थापित परिवारलाई कालीगण्डकीले क्रमशः योजनाबद्ध रूपमा घरै बनाइदिने, बस्ने आवासमा ल्याउने व्यवस्थापनै गरिदिने कुराको प्रतिबद्धता म गर्न चाहन्छु। त्यसको उदाहरण हामी अघि पनि हामी एउटा कार्यक्रममा सहभागी छौँ, जो अत्यन्त अपाङ्ग व्यक्ति जसको गोठमा बस्नु परेको अवस्था थियो र त्यस्तैलाई पनि हामी सबै कालीगण्डकीको लागि हाम्रो अभियान नै छ कि कुनै पनि कालीगण्डकीवासीहरू हाम्रो के अरे चुहुने ठाउँबाट बस्नु नपरोस्। हामी त्यो जस्ता के अरे खरको छानो विस्थापित अभियान छ, जसले घर बनाउन सक्दैन त्यो पनि तिनलाई घरै बनाउने हामी अस्ति अघि एक ठाउँमा हस्तान्तरण गरेका छौँ। कालीगण्डकी गाउँमा गाउँपालिकाको वार्ड नम्बर 5 मा पनि फेरि अर्को हस्तान्तरण गर्दैछौँ र यसरी विस्थापित भएकोलाई हामी र जग्गा नभएको अव्यवस्थितलाई पनि हामी व्यवस्थित गरेर सुकुम्बासीहरूलाई पनि हाम्रै कार्यकालमा व्यवस्थित गर्ने अभियानका साथ लागेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै थोरै एउटा कुरा उठेको छ रोजगारीको सिर्जनाको सन्दर्भमा। रोजगारी सिर्जनाको सन्दर्भमा पनि गाउँपालिकाले ध्यान अत्यन्त केन्द्रित गरेको छ, तर त्यहाँ विषयवस्तुहरू पनि मिल्नुपर्छ। रोजगारी भन्ने बित्तिकै फेरि जस्तो पनि राख्न सकिँदैन, तर त्यसको महसुस तपाईँहरूले दसैँ पनि काट्न नपाउँदै सबै चिजको महसुस जे जे म यहाँ चिज बोलेको छु त्यसको महसुसै गर्ने गरी हामीले काम गरेको कुरा तपाईँहरूको बिचमा पत्रकार साथीहरूको बिचमा पनि म राख्न चाहन्छु। र हामी म यहाँ यही ठाउँमा आज सौभाग्यले यो ठाउँमा यही ठाउँ पनि यहीँ परेको छ। एक दिन हामी उपाध्यक्षज्यू लगायत म वार्ड नम्बर 2 को एउटा योजना अवलोकन गर्ने सन्दर्भमा हामी गइराखेका थियौँ। कहाँनिर हाम्रो मनमा यस्तो चिज खेल्यो कि यहाँ सूर्यज्योति आधारभूत प्रावि छ, यही मात्र एउटा विद्यालय होला, हामीलाई यो बनाउनु पर्यो, यो गरिदिनु पर्यो ठाउँ भनेर नआएको सबै ठाउँबाट आएको, हामी आएको आएको ठाउँमा कति गऱ्यौँ होइन, अब नआएको ठाउँमा किन आएको छैन भनेर हामी यही बाटो हिँड्दा हामी कसैले केही नभनिकन दुईजना यहाँ पस्यौँ। यहाँ क्लास भइरहेको थियो, क्लासमा के असुविधा छ के छ, यो सबभन्दा पुरानो विद्यालय जो कि साँच्चै भन्दा बहुदल आएपछि यसले केही न केही फेरिएको महसुस गर्न नपाएको जस्तो हामीलाई लाग्यो। त्यसो भए हामीलाई के मैले जोड्न खोजेको के हो भने हामी नभने पनि हामीले दृष्टि चाहिँ सबै ठाउँमा पुगेको छ है, प्रत्येक कुनामा, चाहे सूर्यज्योति कुना होस्, चाहे पिउगाको कुना होस्, चाहे बेलटारी कुना होस्, चाहे हामी त्यो ठाउँमा ध्यान पुर्याउने कोसिसमा छौँ। त्यहाँको आवाज नउठे पनि हामी हाम्रो ध्यान केन्द्रित गरेका छौँ भनेर त्यहाँ पुग्यौँ। त्यसको नजरले हामी पहिलोको रूपमा यो टोयलेट आज बनेछ। आज म टोयलेटको प्रयोग गर्न पनि पाएँ, अत्यन्त खुसी लागेको छ। टोयलेटबाट सुरु गऱ्यौँ र डिएलपी मार्फत अहिले हामी 3 कोठी भवन यहाँ बन्दैछ। त्यो तुरन्त सुरु गर्नु होला, त्यो एकदम तयार गर्नुहोस्। त्यसपछि आवश्यकता अझ यहाँ आवश्यकता के हुन्छ त्यो आवश्यकताको आधारमा हामी सबै किसिमलाई सबै ठाउँलाई सबै किसिमको समानुपातिक रूपमा हामी बिना भेदभाव हामी विकास निर्माण कामहरू अगाडि बढ्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो महत्त्वपूर्ण अवसर दुईवटा आलमदेवी सेरोफेरो समाज हङकङ र कालीगण्डकी सेरोफेरो गल्याङ रिडी युके ले जुन अत्यन्त ठुलो रकम करिब 9,42,780 रुपियाँ जो विस्थापित र विस्थापित परिवारलाई र पीडित परिवारलाई हामी राहत प्रदान गर्न सहयोग गर्नुभएको छ।
9,42,700 700।
उहाँहरूलाई योभन्दा अगाडि गाउँपालिकाले सुरु गरेदेखि अरू थुप्रै संस्थाहरूले पनि गर्नुभएको छ। त्यो म ती संस्थाहरूलाई लगायत यी संस्थाहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु गाउँपालिकाको तर्फबाट। अझै फेरि स्याङ्जा समाज युकेको पनि एक दुई दिनपछि मसँग सम्पर्कमा हुनुहुन्छ, एक दुई दिनपछि सायद त्यो वालिङ जानु पर्ला, वालिङसम्म आउने भन्नुभएको छ। उहाँले बर्खाको कारणले अलि आउन, यो कोरोना कारणले आउन अलि डराइराख्नु भएको छ। त्यसो वालिङसम्म आउनलाई खबर गर्नुभएको छ। मैले समय निश्चित भएपछि त्यो पनि खबर गर्छु। यसरी धेरै आउने समय के अरे सहयोगहरू राहतका प्याकेजहरू आउँदैछन्। त्यसको लागि म सिङ्गो गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट म उहाँहरूलाई सबै संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता कुनै पनि ठाउँमा यहाँ मात्र होइन अरू ठाउँमा भएका अरू ठाउँमा अरू ठाउँमा पनि हामी विस्थापित हुनुपर्नेछ हाम्रा जनताहरू, उहाँहरूलाई पनि हामी बसोबासको एकीकृत बसोबासको रूपमा विकास गरेर लाने त्यो ठ्याक्कै महसुस हुने गरी भन्ने गरी के अरे जनताले महसुस गर्ने त्यो कामको सुरुवात गरेका छौँ। यसै यिनै कुराहरू राख्दै आयोजकलाई म हार्दिक धन्यवाद र उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई पनि गाउँपालिकातर्फ हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो विषम परिस्थितिमा महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा हाम्रो कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय विभिन्न चाहिँ उपस्थित महानुभावहरू, पत्रकार साथीज्यूहरू तथा विस्थापित परिवार लगायतका अन्य चाहिँ टोल छिमेकका साथीहरू, अब हामी कार्यक्रमको करिब करिब अन्त्य नै हुनै लाग्यो र अध्यक्षजीले पनि भर्खर जोड्नु भएको थियो, मलाई तुलसी मामाले पनि कन्ट्याक्ट गर्नुभएको थियो। मेजर लक्ष्मी प्रसाद गुरुङ, उहाँ चाहिँ युके समाज यो स्याङ्जा समाजको प्रतिनिधि हुँदो रहेछ। उहाँसँग मेरो फोन भएको थियो, उहाँ पोखरामा बस्नु हुँदो रहेछ। उहाँलाई पनि हामीले आजको कार्यक्रममा निम्त्याउने प्रयास गरेका थियौँ, सम्पर्क भएको थियो, अध्यक्षजीसँग पनि फोन भएको रहेछ अनि मैले पनि फोन कन्ट्याक्ट गरेँ। यो कोरोनाको अलिकति कारणले गर्दा म यहाँ आउन सक्दिनँ, पछि आउन पनि सक्दिनँ रहेछ। पोखराबाट यहाँ आउन दूरी टाढा पर्ने भएको हुनाले तपाईँहरूले लिस्टेड गरिएका विस्थापित परिवारका व्यक्तिहरूलाई वालिङसम्म ल्याइदिनुहोस्, मैले त्यो ठाउँमा ल्याएर राहत वितरण गर्छु पनि भन्नुभएको छ। र हाम्रो यो कार्यक्रममा सम्पूर्ण सहयोगदाताहरू जसले युके समाज कालीगण्डकी सेरोफेरो समाज युकेबाट 5,66,220 आएको थियो, उहाँहरूले त्यो वितरण गरे पश्चात पनि 8,220 रुपियाँ कार्यक्रममा विभिन्न खर्चहरू हुनसक्छ, त्यसको लागि छुट्याउन रकम पठाउनु, त्यो रकम मसँग आएको छ। त्यस्तै गरी आलमदेवी सेरोफेरो समाज हङकङबाट पनि 8,560 गरी टोटल 9,42,780 मध्येमा वितरण गरिसकेको पश्चात, किनकि यो मैले मसँग छ, मैले हेर्न चाहनुहुन्छ भने देखाउनु, यसमा यो विवरण पनि देखाउँछु। 16,780 रुपियाँ मसँग हातमा छ। यो पैसा हामीले यो कार्यक्रम गर्दा कति खर्च हुन्छ मैले फेरि सार्वजनिक गर्नेछु। यति भन्दै हाम्रो यो सम्पूर्ण यो सहयोगदाताहरू कालीगण्डकी सेरोफेरो समाज युके बेलायत, आलमदेवी सेरोफेरो समाज हङकङ लगायत यो कार्यक्रममा उपस्थित जनाउनुभएका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू लगायतका कर्मचारीज्यूहरू, गाउँपालिकाका वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका नेतागणहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू तथा सम्पूर्ण स्थानीयहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
होइन, हजुरहरूले सिका, हजुर त गुरु होइन।
9सम्म गरेर मिलाइदिनुहोस्।